गुड मर्निङ साथीहरू, जोस ल्याउनु पर्यो, जोस ज्यान लास्स परेछ साथीहरू है। झन् आज बिहान बिहान फ्राई राइस खाएको, एग फ्राई राइस। एग फ्राई राइसले ज्यान बनाइदियो साथीहरू है। काम धेरै छ आज, एकछिन बिजुली अफिसतिर पनि जाने भन्ने सोचेको है। यता दाल बसालेको छु, त्यता भात बसालेको छु। अबदेखि हेर साथीहरू, त्यतातिर यो भाँडाले वेटिङ गरेको छ है। अब भाँडा धुनुपर्ने छ अहिले, आमा यहाँ झाडु बढार्नु पर्ने छ। भात झन् आज छिटो खाएको साथीहरू, ज्यानै अल्यास्स भयो कि। हिजोको भात अलिकति थियो कुकरमा पकाएको, अनि त्यही भएर चाहिँ उस गरेको साथीहरू है। क्यामेराको ठिकै अन्डा र भात भुटेर खाएको, झन् ज्यानै कस्तो अल्यास्स भयो कि होइन आमा। र अबदेखि चाहिँ साथीहरू खाना खाएको, अब खानु होइन खाएको भाँडाहरू धुनु पऱ्यो, पकाउनु पऱ्यो है। जेठाजुलाई र अब मेरो 12वटा बच्चाहरूलाई है। आजको मौसम दामी छ। हिजो म नुहाउँछु भनेको पानी पर्लाई झैँ भएर साथीहरू कालै निलै भएको थियो, तर पनि तेल लगाएको भएर चाहिँ नुहाइहालेँ है, चिसो पानीले भए पनि। आज चाहिँ फेरि हेर्नु मौसम यस्तो दामी छ साथीहरू, हेर्नु यस्तो दामी छ। र अब तपाईँहरूलाई मैले एउटा कुरा देखाउँछु साथीहरू। कटन बड किनेर लिएर आएको थियो साथीहरू है। कटन बडमा त हेर्नु न यहाँ ढुसी परेर सब ढुसी परेछ साथीहरू। अब यो ढुसी परेको जति रोजेर फाल्नु पर्यो, अनि नपरेको नपरेको राख्नु पर्यो है। परेवाको उड्यो। ल साथीहरू है, आज पनि अब दिदीले भिडियो खिच्दै त खिचिहालेँ, अब कति बेरसम्म टिक्छ है दिदी अब भिडियोमा। हेर्नु न यसरी फालिदिनु पऱ्यो है। यो 50-60 रुपियाँको लोभले 50-60 हजार सिद्धियो भने फेरि बर्बाद हुन्छ, फेरि धुलै उडेछ यार। कटन बडमा नि ढुङ्सी परेको फर्स्ट टाइम देखेको हो साथीहरू। के भयो रे? ए यो त म अब केलाइहाल्छु भित्र ल, र तपाईँ निस्किने बेला भयो के गर्यो भनेर।
निक्लिने बेला भयो, अब यति छ अनि यति छैन। यो धनियाँभित्र पनि अलिअलि निकालिदिनु पऱ्यो।
धनियाँलाई अलिअलि पानी हाल्नुपर्छ कि है। धनियाँ त उम्रिनै सकेन भाइ।
यो उम्री ढिलो, अलिक ढिलो उम्रिने रहेछ कि फेरि। अलिकति अलिअलि निकालिदिएपछि अनि भोलि फेरि अलिक ठुलो भएपछि फेरि निकालिदिनु पर्छ यसमा।
कति उखाल्ने हो दिदी? बारीमा नि कति छिर्ने हो? बारी मात्र दबिने मात्र काम।
त्यो फेरि
काउली पनि चिसोले हो कि के हो के हो यस्तो भएछ ऊ हेर्नु न च्याक्राक्क किन हो?
अँ त नि कक्रक्कै परेको त राम्रै भएको आफू त किन हो अलिक कक्र कक्र परेको
त्यो त अबदेखि त काउली त फरर हुनुपर्ने त के भएको के भएको? यो बन्दाहरू यति राम्रो भएछ, काउली त के भयो के भयो झक्रक्कै परेछ।
के भयो पनि छैन।
ए यता आइज तिमीहरू।
उँभो बिजन भएको नानी
ऊ भिजाएर राखेको छु नि, त्यो धेरै मिच्नु पर्दैन त्यो कपडाहरू।
खुर्सानी दुई पोला भयो नि त, खुर्सानीको यही होइन दुईवटा
हाँ ए दुई तिनवटा उम्रेछ, त्यहीँ फालिदिने भर होला नि। त्यो जिरे खुर्सानीहरू पनि मैले त त्यहीँ फाल्दैछु कि दिदी।
पोला हाल्यो।
त्यो त जिरे खुर्सानी त होइन होला।
यही खुर्सानी हो नि यसो।
अँ त्यही खुर्सानीको झरेको होला। त्यहाँ उस नरहेछ कुरिलो।
कुरिलो रहेछ हौ, हसा दुईवटा ठुम्का सानो सानो।
म खानु पऱ्यो कि। खुर्सानी यति भएको छ है साथीहरू।
ऊ हाल्छ अलिकति खुर्सानी
कहाँ छ?
किन टिपिराखेको छ
ए
तल तल गोड्नु पर्छ पऱ्यो।
खुर्सानी धरी किराले खाछ है दिदी।
अब त यो खुर्सानीको सिजन नि जाने बेला भयो नानी।
हो र? झन् जाडोमा होइन फल्ने, जाडोमा होइन फल्ने
हजुर खुर्सानी त्यो त अब यो जाडोमा त हुन्छ त, अलिअलि बल्ल यो टुप्पा गएकोहरू अलिअलि नानी के के छ भनेर।
हो र? डल्ले खुर्सानी त झन् जाडोमा होइन र दिदी हुने?
यही महिनामा हो कि अब सिजन खाइसक्यो नि त मान्छेहरूले।
ए घाँस पनि जति उखाले नि सिद्धिन्न साथीहरू, यस्तो छ घाँस। हेरिआएको यो झारहरू यसो गिथालेर दिदी।
हजुर, त्यो उसो तानिदिएको।
अँ, त्यही काइँयोले तान्ने। अनि ऊ त्यहाँनिर के दिदी, त्यो उस भेट्यो कि भेटेन तपाईँले त्यो बेल्चा के?
कहाँनिर?
हो, त्यो ऊ त्यो कुनामा थियो नि बेल्चा। लुगा धुनुहुन्छ, म चाहिँ अब तरकारी केलाउँछु है, चम्सुरको साग केलाउँछु। र साथीहरू, म तपाईँलाई चाहिँ एउटा कुरा देखाउनु पऱ्यो है। यो तपाईँहरूलाई चाहिँ म एकदमै एकदमै सजेसन दिन चाहन्छु कि है, सजेसन भन्दिनँ म यसलाई है, मैले भोगेको कुरा भन्न चाहन्छु। यो सफलको नौनी चाहिँ किन्दै नकिन्नु होला। हजुर दाइ आउनु, म त अनि भातै नखाएर रहेछ, अनि फोन गरेको किन अहिलेसम्म उठेन भनेर।
हजुर।
भात खानु तपाईँ, म त तरकारी केलाउँछु साग।
हजुर।
भात खानु कि तपाईँ, म तरकारी केलाउँछु कि हातमा माटै माटो छ।
ए, भात रेडी भइसक्यो?
ऊ त्यहीँ छ,
हो। ए, ओके ओके।
त्यहीँ छ कि। खानु पस्काएर खानु, मेरो हातमा माटै माटो छ।
हुन्छ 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 हुन्छ।
साथीहरू, अघि म बोल्दा बोल्दा मेरो जेठाजु आउनुभयो है, त्यही भएर म बोलेन कि, अलि अप्ठ्यारो लाग्छ नि त है जेठाजुहरूको अगाडि केमा बोलिरहेछ यो भन्ने हुन्छ नि त उहाँहरूलाई, त्यही भएर म बोलेन। मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि साथीहरू, यो सफलको नौनी चाहिँ कसैले नकिन्नु है साथीहरू। सफलको नौनी चाहिँ एकदम खत्तम रहेछ। मैले पहिला नोभाको चाहिँ मैले लगभग 10 किलो किनेर लिएर आइसिदिएँ है। नोभाको चाहिँ यस्तो राम्रो छ नौनी साथीहरू, यस्तो मिठो हुन्छ है, गाउँको जस्तो घरको जस्तो त मिठो हुँदैन है, तर पोखरामा चाहिँ सफलको लागि चाहिँ एकदमै मिठो बेस्ट है। त्यो बजारमा बस्ने मान्छेहरूको लागि चाहिँ त्यो नौनी चाहिँ, यो सफलको चाहिँ साथीहरू अमिलो न अमिलो हुँदो रहेछ। हेर्नु, हेर्दाखेरि घिउ यस्तो राम्रो निस्केको छ है, यति राम्रो बनेको छ। पकाउने बेलामा पनि यो घिउ पुरै घरै अमिलो बसाएको थियो। मैले अनि कस्तो अमिलो बसाएको, किनभने यत्रो नौनी पकाइसिद्धेँ मैले अहिलेसम्म। हेर्नु है, नौनी त्यो नोभाको 10-12 किलो नै पकाइसिद्धेँ मैले, एकचोटि पनि यस्तो अमिलो गन्ध आएको थिएन कि। तर यो सफलको चाहिँ साथीहरू यति अमिलो गनाउँदो रहेछ, यति अमिलो गनाउँदो रहेछ, घिउ खाँदाखेरि नि अलिकति अमिलो अमिलो हुँदो रहेछ है। बिहान मेरो बुढाले घिउ अमिलो भयो भनिराखेको थियो है, ए के अरे यो घिउ त अलिक नमिठो नमिठो छ भनिराखेको थियो। अनि मैले बुढालाई भनेँ कि तपाईँ त स्वादै थाहा नपाउने मान्छे कसरी स्वाद थाहा पायो नि भने मैले है। अनि पछि मैले भात खाने बेलामा थाहा पाएको कि साथीहरू, दिदी कुकुरहरू देखेर डराउँछ कि आइज काले आइज फुच्ची आइज फुच्ची ल आइज आइज कहिले। दिदी चाहिँ उता लुगा धुन लाग्यो, तरकारी अब म केलाउँछु। हेर्नु त मेरो अनुहार हेर्नु त अबि छ्या, यिनीहरू बदमासहरू हिजो कालेलाई होइन बाहिर गएर टोकेको, धन त मरेनस् हिजो तँलाई कैली कैली यति नमिठो घिउ साथीहरू। त्यही भएर यो सफलमा चाहिँ लगानी नहाले हुन्छ है साथीहरू, यो सफलको नौनीमा चाहिँ। साथीहरू दिनभरिको कार्य चाहिँ सकियो घरको है। तरकारी चम्सुरको साग पनि त्यत्रो थियो, केलाएर यति भयो है। मुलाको साग र खुर्सानी चाहिँ सबै मैले बाँडिदियो आमालाई, मायालाई, अनि त्यही दिदीले लैजानु भयो है। अब बुढाले चाहिँ यो अहिले पकाउँछु भन्थ्यो, यो चाहिँ भोलि बिहान नुन छर्काएर राखेर भोलि बिहान पकाउने भनेर राखेको छु। र म चाहिँ अब यहाँ मैदाको गिलो रोटी बनाउँदैछु है। अब यो गिलो रोटी र गिलो रोटीसित चाहिँ तरकारी खान्छु साथीहरू, अनि कालो चिया बनाएर खान्छु है। अहिले चाहिँ 8 बज्न लागिसक्यो, यता चाहिँ दाल पाक्दैछ।